मस्तिष्क एउटै हुँदैन, केही कुराहरूमा चित्त नबुझ्न सक्छ। चित्त नबुझिसकेपछि अलिकति बाहिर जानु अथवा त्यहाँ रहिरहनुपर्छ भन्ने पनि छैन, तर कुनै समयमा उहाँहरूले पनि गर्नुभएको थियो। त्यसलाई चाहिँ हामीले एकदमै thank you भन्नुपर्छ। त्यो कामलाई चाहिँ हामीले मान्नुपर्छ क्या, माया पनि गर्नुपर्छ उहाँहरूलाई पनि। यो विषयमा चाहिँ एकदमै थ्याङ्कफुल भन्न सक्नुपर्छ हामीले, किनभने गरेको नि कुनै समयमा। ल अहिले गर्नु भएन, अहिले उहाँहरू अलिकति बाहिर हुनुभयो भन्दैमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले घृणा गर्ने, उहाँले गर्नु भएन भन्ने कुरा होइन। केही कुराहरूमा मत भिन्नताहरू एउटै घरका दाजुभाइमा हुन्छ भने यो त सम्पूर्ण चाहिँ होइन, कति जनताहरू छन्, कति हामी छौँ नि त, हामी उहाँका सपोर्टरहरू, सबैको कुरा त कहाँ मिल्छ र सबैको मन त कहाँ मिल्छ र। तर पनि समग्रमा हामी चाहिँ सबैलाई रेस्पेक्ट गर्न चाहिँ सक्नुपर्छ, दिन सक्नुपर्छ र सबैलाई प्रेम गर्न चाहिँ सक्नुपर्छ र सिक्नु पनि पर्छ है। मेरो चाहिँ भनाइ यही हो।
माधव भाइ यसरी नै अगाडि बढ्नुपर्छ र जहिले माया छ सबैलाई सबैलाई सबैलाई। ल गाइज हो, म चाहिँ अलिक बिजी भएँ र माधव भाइलाई जहिले माया छ सम्पूर्णलाई लभ you, bye bye.
तेन्जिङ दाइ, Tenzing दाइ, ओ Tenzing दाइ,
भन्नु न डन भाइ, भन्नु न।
आज कति तारिक तेन्जिङ दाइ?
आज 13 तारिक, 13 तारिक, ए आज 13 तारिक। भरे बेलुका म लाइभ हेर्छु म, तर नगर डन, नगर नगर, त्यो एउटा जोक होइन होइन, एउटा रेला गरेर भनेको हो मैले होइन।
आज 13 तारिक है। आज त हजुर दाइ,
यस्तो कुरामा म चाहिँ सपोर्ट गर्दिनँ, किनभने आफू भलो त जगत भलो हो क्या डन भाइ।
हजुर हजुर हजुर
त्यो गरेर फाइदा न सुरेशलाई हुन्छ, न हामीलाई हुन्छ, न हाम्रो समूह हाम्रो परिवारलाई हुन्छ होइन।
हजुर।
नगर्नु। अहिले तिमी जति पोजिटिभ भएर आएछौ होइन, अब तिम्रो दिमागमा छ कसलाई सपोर्ट गर्नुपर्ने कसलाई सपोर्ट नगर्नुपर्ने, त्यो आफ्नो खुसी हो होइन।
होइन, मैले त्यो हजुर
तर गाली गलौज, यो अर्कालाई गाली गर्ने यो गर्ने नगर। तिमी जहिले अब तिमीले फिटमाया बहिनीको भाइ भनेर हिँडिसकेपछि फिटमाया बहिनीको भाइ भएर हिँड क्या, ताकि उसलाई पनि गर्व होस् न। मेरो एउटा तराईमा बस्ने भाइ छ, त्यसले मलाई दिदी दिदी बनाएको छ, त्यो भाइले राम्रो काम गरेको छ, त्यस्तो तथानाम बोल्दैन भने उसलाई पनि रेस्पेक्ट होस् क्या, बुझेनौ नि?
हजुर हजुर हजुर।
जस्तो हाम्रो छोराछोरीले राम्रो गर्यो भने
रेस्पेक्ट त गुमाउन दिँदैन नि दाइ, तपाईँहरूलाई कसैले डिसरेस्पेक्ट हुन दिँदैन के, तर पनि मान्छे मानेको छैन कि तेन्जिङ दाइ, त्यो कुरा पो हो त तेन्जिङ दाइ।
हाम्रो नाक फुल्छ नि होइन। छोराछोरी ल ओके ओके ओके, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, मैले भनेन उनीहरूको हालतमा छोडिदेऊ क्या, उनीहरूको हालतमा छोडिदेऊ। जसले जे तिम्रो खल्तीमा जे छ त्यही दिने हो क्या डन, बुझ्यौ? तिम्रो खल्तीमा चिउरा छ भने चिउरा दिने हो, मकै छ भने मकै दिने हो, भटास छ भने भटास दिने हो, पैसा छ भने पैसा दिने हो। तिम्रो खल्तीमा जे छ मान्छेले त्यही दिने हो। त्यही भएर उनीहरूलाई उनीहरूको हालतमा छोडिदेऊ। दुई चार दिन कराउँछन्, त्यसपछि उनीहरू पनि फिल हुन्छ। हामीले प्रतिकार गरेन भने उनीहरूलाई पनि लाज हुन्छ क्या। जब हामीले प्रतिकार गर्छौँ झन् उनीहरूले चाहिँ त्यो मसला पाउँछ होइन। एउटा कस्तो भने अब दुईजना झगडा पऱ्यो अनि एकजना चाहिँ चुप्लाएर बसिदियो भने त्यो अर्को झगडा गर्ने मान्छेले कति कराउँछ, एकछिन कराउँछ, एकछिनपछि त उसलाई टपिकै हुँदैन, उसले बोल्ने जति गाली गर्नु गरिसकेको हुन्छ अनि उसले भन्ने बाटै हुँदैन, अनि त्यसपछि आफै सेलाएर जान्छ नि। हामी एउटा नर्मल लाइफमा पनि त्यस्तो हुन्छ नि, हो त्यस्तै हो क्या। त्यही भएर तिमी पनि चुप्लाएर बस्दै छोडिदेऊ क्या, त्यो गर्नलाई गर्नु त गरेर केही पनि हुनेवाला छैन भाइ, न कसैको केही बिग्रिँदैन क्या यो सोसियल मिडियामा। त्यसै प्याउ प्याउ कराउने मात्रै हो र आफ्नो एउटा इज्जत फ्याल्ने मात्रै हो।
अहिले तपाईँको होइन
त्यही भएर तिमी आफ्नो इज्जत नफेल, मेरो चाहिँ हम्बल रिक्वेस्ट तिमीलाई होइन, नगर।
तेन्जिङ दाइ, म गर्दैन, म गर्दैन तेन्जिङ दाइ, किनभने म गर्दैन के, भनेको मात्रै हो, गर्दैन। मलाई पनि, म पनि बुझ्छु होइन, यो गर्दा के हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ। तर पनि जुन मान्छेले म यस्तो उस्तो भनेर सपोर्टर मान्छेले सबै थोक गरेको मान्छेले आजभोलि आएर त्यो अलि खल्लो खल्लो व्यवहार देखाउँदाखेरि रिस उठ्छ क्या होइन। हिजोको दिनमा त्यही सुरेश दाई है, त्यही सुरेश दाई लाइभ आउने बित्तिकै सबैले हामी लाइभ बन्द गरेर थाहा पाउने बित्तिकै लाइभ बन्द गरेर ल दाई आयो त्यहाँनिर गएर सबै ट्याप ट्याप गरौँ भनेर जाने मान्छे हामी।
मैले भनेन जसले जति बुझेको छ दिने हो क्या।
आजको डेटमा हेर्छु म रातभरि म कुदेको हुन्छु टिकटकमा होइन, दाजुभाइहरूले कता कता गएर कता कता के के गरेको बसेको हुन्छ होइन, मतलबै गर्दैन।
पेपर ग्लास
कि त भनिदिनु पर्यो कि त भनिदिनु पऱ्यो ल हामी यस्तो छौँ, हामी मतलब गर्दैन जाँदैन भनेर। हुन त कसैले कसैको आरोपमा छैन, तर पनि अब एउटा के अरे जोडिसकेपछि मान्छे फ्यामिलीमा जोडिसकेपछि सुरुदेखि त्यस्तो गरिसकेपछि आज आएर त्यस्तो गर्दाखेरि अलिक नराम्रो लाग्छ कि दाइ। भन्दा पनि नटेर्ने, बोल्दा पनि नटेर्ने होइन। दुई चारजना साथीभाइ दिदीबहिनीहरूलाई म धेरै राम्रोसँग वाचिङ गरिरहेको छु होइन। यिनीहरूले किन टेरेको छैन, किन त्यस्तो गरेको छ होइन। त्यति मात्रै हो दाइ, गाली गलौज त दिँदैन, किन दिनु गाली गलौज यार। 1.5 महिनादेखि बिरामी थिएँ यार, यो गाली गलौज गर्दा गर्दा फेरि पनि त्यही गर्ने होइन। तर पनि एउटा राम्रो सभ्य र भव्य भाषामा भन्न चाहिँ म भन्छु, मानेन भने ठोक्छु, सिधा कुरा हो। मानेन भने म ठोक्छु, मजाले ठुलो पर्दामा राखेर तन्काएर मजाले दिन्छु त्यसलाई म फेरि। म न बाउपट्टिको न आमापट्टिको मार टोक्ने भनेको कुरा मान्नुपर्छ क्या।
कि भन्नु पर्यो हामी सपोर्ट होइन, म आफ्नो हिसाबले चल्छु भनेर भन्यो भने आफ्नो हिसाबले चल्न दिनु पर्यो।
हो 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 दाइ हो। तपाईँले अब माधब दाई जस्तो सुरुदेखि अहिलेसम्म त्यस्तो सानो कुरामा पनि ठुलो कुरामा पनि जतिखेर पनि बिहान बेलुका राति नभनिकन हिँडिराख्नु भएको छ नि त, गरिराख्नु भएको थियो नि त। आज अब आफ्नो व्यक्तिगत पर्सनल काम पर्यो, यहाँको फ्यामिलीको जे भए पनि जानुभयो, अहिले भन्नुभयो त्यो राम्रो हो नि त होइन। कि त भनिदिनु पऱ्यो हामीलाई मतलब छैन है, तिमीहरू जाऊ नजाऊ हामी बस्छौँ गर्छौँ, त्यो बेग्लै कुरा हो दाइ होइन। हामी भन्दैन त्यसमा, किनभने उहाँको अधिकारको कुरा हो। तर भइसकेपछि अलिकति मान्नुपर्छ क्या। अब तपाईँ अब माधब दाई राम्रो मान्छे, यति सपोर्ट गर्ने मान्छेले र माधब दाईले त्यस्तो हरकत देखायो भने कि त दाईले भन्नु पऱ्यो कि ल म आजदेखि यस्तो छैन है, म यो विषयमा छैन, म आफ्नो विषयले आफ्नै हिसाबले हिँड्छु म, तपाईँहरूले मलाई डिस्टर्ब नगरिदिनु होला, कसैले आएर यहाँ लाइभ साइभ यताउति नबस बन्द गर यताउति नभनिदेऊ भन्ने हुन्छ भने त्यहाँनिर मान्छे जाँदैन, भन्न जाँदैन, हो कि होइन दाइ? भन्नु त माधब दाइ। धेरैजनालाई है, धेरैजनालाई हजुरहरूलाई
किनभने आफूले आफ्नो स्वतन्त्रमा मान्छे जिउन पाउँछ। म चाहिँ ल यस्तो है, आजबाट म चाहिँ फ्री छु र म मेरो हिसाबले बोर्ड चलाउँछु, तपाईँहरूलाई आउन मन लाग्छ आउनुहोस्, आउन मन लाग्दैन नआउनुहोस्, तर म यो तरिकाले अगाडि बढ्दैछु भनेर एक किसिमले मान्छेहरूलाई सजग चाहिँ गराउनुपर्छ, इन्फर्म चाहिँ गराउनुपर्छ जो कोहीले पनि।
त्यही हो दाइ। म 4 बजीतिर ब्रोड खोल्छु, मनाउने कोसिस गर्छु, मान्यो भने माने, मानेन भने एउटै रोटी पोलेको जस्तै पोलिदिन्छु 2-4 घन्टा 10 बजे रातिसम्म आफै लाइनमा आउँछ। अब आयो भने आयो, आएन भने पनि मलाई बालै छैन माटो। तर राम्रो कुराको लागि म कहिले पनि पछाडि हट्दैन। म सधैँ भनेको छ, म फ्यामिलीको मान्छे पनि होइन, म एउटा सुरेश दाईको फ्यान हो। म उहाँको गीत मन पराउँछु, उहाँको हर कुराहरू मन पराउँछु, उहाँको फ्यान भएर उहाँलाई कसैले नराम्रो भन्दाखेरि हामी बोलेको छ, हिँडेको छ। तर जो मान्छे फ्यामिली भएर म यो ऊ भएर पनि यहाँनिर त्यस्तो हरकत देखाएर हिँडिरहेको छ, बसिरहेको छ, त्यो राम्रो होइन है। म भन्दैछु है, नाटक फेरि मेरो सिधिसक्यो नि औषधि, फेरि कसम भन्दैछु नि, फेरि ढुट्टो पारिदिन्छु नि, त्यो पिठो बनाइदिन्छु म फेरि, कसम भनेको। नत्र कि त भन्नु भएन म सपोर्टर, म फ्यामिली भन्नु भएन, नत्र फ्यामिली हो भन्यो भने, सुरेश फ्यान हो भन्यो भने त्यस्तो हरकत चाहिँ गरेर बस्नु मिल्दैन है, चाहे जो कोही पनि हो। म सिधा कुरा हो।
माधब भाइ सबैलाई ल बाई बाई। मेरो चाहिँ अलिक बाहिर जानुपर्ने काम भयो। सबैलाई माया।
अहिले तपाईँको माधब दाई होइन, माधब दाई अहिले तपाईँको अब जुन मान्छे तपाईँलाई के अरे के भन्छ अरे गाली नि गर्नु छ भने त्यसले त कहिले पनि छोड्दैन नि, कहिले पनि छोड्दैन, त्यो दिइरहेको छ। तर जो मान्छे सपोर्ट गर्ने मान्छेले त्यसरी गर्छ यार, अरू मान्छेले हेर्दा के भन्छ यार।